यो अरुणको किनारामा रहेको यो अरुण उपत्यका प्राकृतिक रूपले सुन्दर र समृद्ध यो उपत्यकामा
छड्के खिच्दा हुँदैन।
रहेको यस विद्यालयमा यो कार्यक्रमको आयोजना गरेर जुन एउटा आत्मीयता यहाँ मैले पाएँ, यसको लागि म विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस विद्यालय यो छोटो कार्यक्रमबाट विद्यार्थीहरूका भाइ बहिनीहरूका धेरै क्रियाकलापहरूबाट यहाँका संस्थापकहरूका योगदान र जिम्मेवारी बोधका कार्यक्रमहरूबाट यहाँका प्राध्यापक लगायत सम्पूर्ण शिक्षक मित्रहरू र कर्मचारी साथीहरूको योगदानको सन्दर्भबाट मैले केही कुराहरू सिक्न पाएँ। मैले छोटो समयमा भए पनि केही कुराहरू सिक्ने अवसर पाएँ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँ बोलाउनु भएकोमा।
तपाईँको हात यो उता जाने
यो उपत्यकामा
यस्तो हुन्छ तपाईँको हात त।
रहेको यस विद्यालय उत्कृष्ट एउटा विद्यालयको पहिचान बोकेको श्री मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय, यो यहाँ भाइ बहिनीहरूलाई पढाउने विद्यालय मात्रै रहेनछ। यो विद्यालय सार्वजनिक शिक्षालाई सुधार गर्न कसरी सम्भव छ, के गर्नुपर्छ भन्ने एउटा आफैमा स्कुलिङ रहेछ। म यसको लागि धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। नेपालको सार्वजनिक शिक्षालाई सुधार नगरी न यो देशको विकास र प्रगति सम्भव छ, न गरिबी अन्त्य हुन सक्छ, न हामी आत्मनिर्भर हुन सक्छौँ, न हाम्रो राष्ट्रिय स्वाधीनता सुदृढ र बलियो हुन सक्छ। आज सार्वजनिक शिक्षालाई बलियो बनाउने, सक्षम बनाउने र सक्षम योग्य नागरिकहरूको निर्माण गर्ने कुरामा राज्यको मुख्य ध्यान जानुपर्दछ भन्ने मेरो आफ्नो बुझाइ छ र त्यसमा लगानी बढाउनुपर्छ भन्ने मान्यता म राख्दछु। र भावी दिनहरूमा मैले त्यसतर्फको लगानी वृद्धि गर्ने, शिक्षामा लगानी वृद्धि गर्ने एउटा सोच र कार्यक्रम बनाइरहेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो विद्यालय त्यत्तिकै बनेको होइन। यहाँका प्रधानाध्यापक तथा अध्यापकहरूले गर्नुभएको योगदान, यहाँका अभिभावक र संस्थापकहरूले गर्नुभएको योगदान, समग्रमा विद्यार्थीहरूले गर्नुभएको मेहनतको योग हो यो। तसर्थ यो अनुकरणीय छ। यसको म प्रशंसा गर्दै यहाँहरूलाई आभार र धन्यवाद भन्न चाहन्छु। हामी विभिन्न कार्यक्रमहरू यहाँ आज राखिएका छन्, धेरै कार्यक्रमहरू छन्। संखुवासभा जिल्ला भर्खरै अघि हाम्रो डाक्टर अर्जुन कार्कीले भन्नुभयो जस्तै यहाँ भएको प्राकृतिक सम्पदा स्रोत जे छ त्यसको सही उपयोग गर्यौँ भने मुख्य गरी जलस्रोत सँगसँगै अन्य स्रोतहरूको सही उपयोग र हामीले गर्यौँ भने नेपालको अहिलेको व्यापार घाटालाई अन्त गर्न महत्त्वपूर्ण योगदान रहने कुरा मैले बुझेको छु। सँगसँगै नेपालको गरिबी अन्त गर्नमा महत्त्वपूर्ण योगदान रहनेछ र यो क्षेत्रमा उपलब्ध भएको स्रोत साधनको सही समायोजन, सही व्यवस्थापन, सही परिचालन गर्न आवश्यक छ। आज शिक्षाको विकासबाट मात्रै यहाँहरू जो भाइ बहिनीहरू यहाँ अहिले पढ्दै हुनुहुन्छ, तपाईँहरूको क्षमताको विकास गर्न सकियो भने हामी गरिब छैनौँ, हामी प्रकृतिले दिएका स्रोत साधनका धनी छौँ। यो धनी स्रोत साधन बोकेर हामी गरिबीको जीवन जिरहेका छौँ।
यो हाम्रो दुर्भाग्य हो। यसबाट हामी पार पाउनका लागि आज हामीलाई व्यवस्थापकीय क्षमताको आवश्यकता, कलाको आवश्यकता र त्यो योग्य क्षमतावान नेतृत्व, प्राविधिक नेतृत्व, व्यवस्थापकीय नेतृत्व, सामाजिक नेतृत्व, राजनैतिक नेतृत्व निर्माणको आवश्यकता हो। त्यसकारणले यो विद्यालयले त्यो नेतृत्व निर्माण गर्ने कुरामा अहम भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। इच्छा शक्ति हुँदा धेरै कुराहरू गर्न सम्भव छ भन्ने कुरा यो विद्यालयले पनि पुष्टि गरेको छ। र यहाँको सन्दर्भमा यो अरुण उपत्यका अथवा अरुण कोरिडोर र अरुण नदी नेपालको अर्थतन्त्रको लागि कति महत्त्वपूर्ण छ भन्ने कुराको मलाई हेक्का छ। मैले ऊर्जा मन्त्री हुँदा यहाँको किमाथाङकाको जुन सम्भावना छ र त्यो लगायतका अन्य जलविद्युत आयोजनाहरू छन्, त्यसलाई राष्ट्रको सम्पत्ति बनाउने गरी सरकारी कम्पनीहरूलाई त्यसको जिम्मा दिएर अहिले कामहरू अगाडि बढिरहेका छन्। त्यसै गरी अपर अरुण 1000 मेगावाटभन्दा बढीको क्षमता भएको अपर अरुण लगायतका अन्य थुप्रै अरुण योजनाहरू यहाँ अहिले निर्माणाधीन पनि छन्, तयारीको क्रममा पनि छन्। त्यसबाट जनताले, राष्ट्रले एउटा उपलब्धि हासिल गर्ने गरी यी योजनालाई समयमै सस्तो र जनतालाई फाइदा र राष्ट्रलाई फाइदा हुने गरी निर्माण गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र अर्थमन्त्रीको हैसियतले यस्ता क्षेत्रहरूमा लगानी गर्ने, लगानी भित्र्याउने, जनताको लगानी गर्ने, यहाँहरूलाई थाहा होला, नेपालको पानी जनताको लगानी भन्ने नारा अन्तर्गतको कार्यक्रम मैले ऊर्जा मन्त्री हुँदा सुरु गरेको थिएँ। अरबौँ लगानी गर्ने नेपाली दाजुभाइहरूले प्रतिबद्धता गर्नुभएको थियो। त्यसलाई आज पनि निरन्तरता दिने कुरामा लागि पर्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। र यहाँहरूले राख्नुभएका मागहरूको सन्दर्भमा सकारात्मक ढङ्गले सोच्ने, यो विद्यालयलाई अझ उत्कृष्ट, विद्यालयलाई अझ सुदृढ र बलियो बनाउनका लागि यसलाई आर्थिक सहयोगको प्रक्रिया लगायत नेपालकै आर्थिक विकासका लागि र एक नम्बर प्रदेशको आर्थिक विकासको मुख्य आधार निर्माण गर्नका लागि महत्त्वपूर्ण भएको अरुण कोरिडोर गाउँ गाउँ टोल टोलतिर डाँडा पाखातिर होइन, सिधै र छोटो रूपमा बन्न सक्ने गरी अरुण कोरिडोरलाई किमाथाङकासम्म पुर्याउने कुरामा मैले योजना निर्माण गर्दा त्यसलाई महत्त्वका साथ समावेश गर्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र कार्यक्रमको अन्य चापहरू पनि भएको सन्दर्भमा यहाँहरूलाई म फेरि पनि यो अवसर मलाई जुटाइदिनु भएकोमा, मैले केही कक्षाहरूमा आएर यो कक्षाहरूमा आएर सिक्ने अवसर दिनुभएकोमा यहाँका शिक्षक साथीहरू, यहाँका हाम्रा पार्टीका नेता हाम्रो राजेन्द्र कार्कीजी लगायतका अन्य साथीहरू, मान्यजीहरू र संस्थापक डाक्टर अर्जुन कार्की लगायतका सबै अभिभावकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई यो राष्ट्रको विभिन्न ढङ्गले विभिन्न क्षेत्रबाट नेतृत्व गर्नका लागि यहाँहरूले मेहनतका साथ अगाडि बढ्ने कुरा पनि राख्न चाहन्छु। र एउटा अर्को कुरा, शिक्षा क्षेत्रमा अर्थमन्त्रीको हैसियतले मैले दुईटा कार्यक्रम ल्याएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। एउटा कार्यक्रम छ कि अहिले कोभिडबाट पनि हामीले पाठ सिकेर भविष्यमा आउने यस्ता महामारीहरूबाट पनि शैक्षिक क्षेत्र अस्तव्यस्त नबनोस् र विद्यार्थीहरूको एउटा समय बर्बाद नहोस् भन्ने उद्देश्यका साथ हरेक प्रदेशमा, सातै प्रदेशमा टिचिङ सेन्टरहरू निर्माण गरेर ती सेन्टरहरू मार्फत योग्य शिक्षकहरूद्वारा दूरदराजका विद्यालयहरूमा विद्यार्थीहरूलाई दोहोरो संवाद हुन सक्ने गरी पठन पाठनको व्यवस्था गर्ने गरी कार्यक्रम ल्याइएको छ। यो कार्यक्रम यस वर्षदेखि लागू भएर 2-3 वर्षमा सबै कक्षा र सबै विद्यालयहरूमा ती पढाइहरूलाई पुर्याउने लक्ष्य रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, विद्यार्थीहरूलाई विद्यालय जीवनभित्रै उनीहरूको इच्छा र चाहना र उनको क्षमतालाई प्रयोग गरेर उनलाई थप क्षमतावान बनाउनका लागि पढ्दै कमाउँदै गर्ने एउटा कार्यक्रम नारा अन्तर्गत विद्यालय जीवनभित्रै माध्यमिक विद्यालय पढेर निस्किँदाखेरि भौतारिँदै ऊ कता हिँड्नुपर्ने हो भन्ने अवस्था नभएर व्यावसायिक बन्ने, त्यहीँबाट व्यावसायिक बन्ने उनीहरूले आफ्नो पढाइको निरन्तरता आफै आत्मनिर्भर भएर दिन सक्ने बनाउने उद्देश्यले पढ्दै कमाउँदै गर्ने कार्यक्रम पनि अगाडि बढाएको छु। यी कार्यक्रमहरूमा पनि यस विद्यालयले नेतृत्वदायी भूमिका खेलेर सफल पार्न योगदान गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।